नमस्कार। नेपाल ज्योतिष परिषदको यो केन्द्रीय वास्तु विभागको आयोजनामा सञ्चालित एक हप्ते आधारभूत अनलाइन वास्तु कक्षामा आज यो तेस्रो दिनको कक्षामा उपस्थित सम्पूर्णलाई म हार्दिक हार्दिक नमन गर्छु, हार्दिक स्वागत गर्न चाहन्छु। बौद्धिक व्यक्तित्वहरू, आफ्नो क्षेत्रमा दक्ष व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरूको आज उपस्थित रहेको छ। नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश, त्यसै गरी दुबई, अस्ट्रेलिया, अमेरिका लगायतका, भुटानबाट समेत गरेर लगायतका धेरै देशबाट यहाँ जोडिसक्नु भएको छ। गुरुजीहरू, नेपाल ज्योतिष परिषदको यो सेवामूलक तरिकाले यो कार्यक्रम ल्याइएको हो। एक हप्ते यो आधारभूत वास्तु कार्यक्रम। अब हरेक घरमा, घर घरमा वैदिक वास्तुमय बनाउने हाम्रो अभियान हो यो। नेपाल ज्योतिष परिषद वास्तवमा यो संस्था हामीले नै हुर्काए बढाएको संस्था हो। कसैबाट एक पैसा पनि चन्दा नलिकन हुर्काए बढाएको संस्था हो यो। आज परिषदले 25औं वसन्त पार गरेर हामीले गत पुस 24 गते रजत वर्ष पनि मनाइसकेको अवस्था हो। साँच्चै नै देश विदेशमा रहनुभएका नेपालभित्रका सम्पूर्ण गुरुजीहरूलाई समेट्ने र ज्योतिष विधामा अध्ययन अध्यापन प्रशिक्षण कार्यक्रम चलाउने, यहाँ भएका मत मतान्तरहरूलाई मनन गरेर यकिन गर्ने कोसिस गर्ने गुरुजीहरू, नेपाल ज्योतिष परिषद आज एउटा बृहत्तर भएर 77 जिल्ला, 7वटै प्रदेश, विभिन्न एकाइमा समेत विस्तार भइसकेको अवस्था हो। हामीले अनलाइन कार्यक्रमहरू त गर्दै आएका छौँ। वास्तवमा वास्तुको यो अनलाइन कार्यक्रम चाहिँ हामीले सुरु गरेका थिएनौँ। हामीलाई हाम्रा श्रद्धेय अध्यक्ष माधवराज पाण्डे गुरुज्यूले वास्तु कार्यक्रम ल्याइहालौँ न भन्ने कुरो गर्नुभयो र हामीले यो सेवामूलक तरिकाले यो कार्यक्रम हामीले ल्याएको हो। गुरुजीहरू, नेपाल ज्योतिष परिषदमा आज हजारौँ गुरुजीहरू आबद्ध हुनुभएको छ, आजीवन सदस्य हुनुभएको छ। हामीले आजीवन सदस्यमा 5100 रुपियाँमा हामीले आजीवन सदस्य हामीले चाहिँ सदस्यता दिइरहेको अवस्था हो, उपलब्ध गराइरहेको अवस्था हो। विभिन्न विधामा 20वटा भन्दा बढी विधाहरू, विभागहरू नेपाल ज्योतिष परिषदमा रहेका छन्। विभिन्न विभागहरू सक्रिय भइरहेको अवस्थामा आज वास्तु शास्त्रको चर्चा यत्र तत्र सर्वत्र हुने गर्छ। त्यसैले गर्दा यो वास्तु कार्यक्रमलाई जसरी पनि पटक पटक ल्याउनु पर्ने बाध्यता पनि हामीलाई छ। वास्तवमा अहिलेको प्रविधिले हामीलाई सजिलो पनि बनाएको छ। कहिलेकाहीँ हामी बोल्दै गर्दा, कार्यक्रम सञ्चालन गर्दै गर्दा, सुरु गर्न लाग्दा प्रविधिले यताउता बनाउँछ, हजुरहरू सबैले बुझ्नुभएको छ। केही गडबडी आयो भने हामी क्षमा प्रार्थी छौँ। कोही गुरुजीहरू, दक्ष गुरुजीहरू यहाँ हुनुहुन्छ, हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरू पनि नेपाल ज्योतिष परिषदमा सधैँ या सँगसँगै बसेर हातेमालो गर्ने, यहाँ अध्ययन अध्यापन अनुसन्धानका विषयहरूमा हामी चाहिँ अगाडि बढ्न सक्छौँ। हजुरहरू पनि सम्पर्क गर्न सक्नुहुनेछ। आज कार्यक्रममा हामी ढिला नगरिकन प्रशिक्षण कार्यक्रमलाई नै अगाडि बढाउने हो। अहिले हामीलाई यो कार्यक्रम सञ्चालन हुँदै गर्दा म ज्योतिषी भूपेन्द्र राज घिमिरे, केन्द्रीय कोषाध्यक्ष, त्यसै गरेर सूचना तथा प्रविधि विभागको प्रमुखको हैसियतले र अहिले हामीले नेपालैभरि नेपाल ज्योतिष परिषदले ज्योतिष डायरेक्टरी पनि प्रकाशन गर्न लागिरहेको छ। म आफै पनि यो ज्योतिष डायरेक्टरी प्रकाशन तयारी समितिको सदस्य सचिवको हैसियतमा आज हामीले 900 भन्दा बढी चाहिँ गुरुजीहरू ज्योतिष डायरेक्टरीको लागि दर्ता गरिसक्नु भएको छ। हुन त हामी आजीवन सदस्य हजारौँ छौँ, अझै साधारण सदस्य अझै धेरै छौँ, भन्न मतलब हजारौँ हामी भइसकेको अवस्था छ। अहिले प्रविधिमा हामीलाई यो कार्यक्रमलाई संयोजन गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। नेपाल ज्योतिष परिषद केन्द्रीय सूचना तथा प्रविधि विभागका सदस्य गुरुजीहरू ठाकुर देवकोटा र कल्की पोखरेल विदुर गुरुजीहरू सक्रिय भएर लागिरहनु भएको छ। त्यसै गरेर आचार्य बालकृष्ण गुरुजीले प्रमुख भूमिका निभाइरहनु भएको छ। त्यसै गरेर मन्जु ढकाल पनि हामीसँग हुनुहुन्छ र आज हामीलाई मकवानपुर जिल्लाबाट जिल्ला सचिव लव अधिकारी गुरुज्यू पनि हामीले प्रविधिमा कुनै कहीँ कतै त्रुटि नहोस्, कमी कमजोरी नहोस् भनेर सकेसम्म हामी हजुरहरूलाई सहज वातावरणमा हामी कार्यक्रम चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। अब भने ढिलो नगरिकन गुरुज्यूहरू वास्तु प्रशिक्षक इन्जिनियर लक्ष्मीप्रसाद सोती गुरुज्यूले कार्यक्रम सञ्चालन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। नमस्कार, जय ज्योतिषम।
नमस्कार। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदाहस्ते महालक्ष्मी नमस्तुते। ओम ह्रीं श्रीं लक्ष्मीभ्यो नमः। ऋषि मुनि महर्षि र राजर्षिहरूको तपोभूमि, साधना भूमि, देवभूमि नेपालबाट हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यहाँहरू सबैलाई वास्तु प्रशिक्षणको तेस्रो दिनमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी अब सिधै विषयवस्तुमा प्रवेश गर्नेछौँ। नेपाल ज्योतिष परिषद केन्द्रीय वास्तु विभागको आयोजनामा सुरु भएको एक हप्ते आधारभूत अनलाइन वास्तुशास्त्र कक्षामा आजको दिनसम्म आइपुग्दा सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद। त्यसैगरी प्रकृति र पञ्चतत्त्वप्रति नमन गर्न चाहन्छु। नेपाल भूकम्पीय जोखिमको हिसाबले विश्वको 11औं उच्च जोखिमको देश अन्तर्गत पर्दछ र विभिन्न जोखिमको कुराहरूबाट हामी सतर्क रहन जरुरी छ। उच्च सतर्कताले सधैँ खुसियाली ल्याउनेछ, सुरक्षालाई ख्याल गर्नुहोला। आज हामीले हिजो केही शास्त्रीय कुराहरू लाई आधारित रहेर कुराहरू गऱ्यौँ र आज हामी चाहिँ अब भूगोल अन्तर्गत नेपालको वास्तु किन फरक छ, नेपालको भूमि कस्तो छ भन्ने कुरामा चाहिँ आज हामी बढी केन्द्रित हुनेछौँ र भोलिबाट चाहिँ हामी प्र्याक्टिकल सेसन यहाँहरूलाई हामीले डकुमेन्टहरू के के चाहिन्छ जुटाउनु होला भनेर भनेका थियौँ, त्यो चाहिँ भोलिबाट लागू हुनेछ। नेपाली वास्तु भनेर नामकरण गरिएको छ। यो नेपालको वास्तु, नेपाली वास्तुको नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रीबाट यो नेपाली वास्तु नामको किताब, रिसर्च बेसको किताब चाहिँ राष्ट्रिय सम्मेलनमा उद्घाटन गरिएको थियो, विमोचन गरिएको थियो र तिनै कुराहरूमा आधारित रहेर, त्यही रिसर्च बेसमा आधारित रहेर चाहिँ हामी आज कुराकानी गर्नेछौँ। विशेष त यहाँहरूलाई लाग्छ हामीले यहाँहरूलाई जोइन गर्दाखेरि एउटा वाट्सएप ग्रुपमा सहज हुन्छ भनेर जोइन गरेका थियौँ र त्यहाँ एकजना व्यक्तिको यहाँहरूले फोटो देख्नुभएको थियो र यहाँलाई लाग्थ्यो होला होइन यो वास्तुको प्रोग्राममा किन यो बुढो बाजेको फोटो ल्याएर हालिया छ, के यो वास्तुसँग सम्बन्धित पनि होइन होला, किन यस्तो हालियो होला भन्ने जिज्ञासा पनि कतिलाई लागेको हुन सक्थ्यो। यो चाहिँ योगी नरहरिनाथको फोटो हो। महायोगी गुरु गोरक्षनाथ परम्पराका योग शिरोमणि, षडङ्ग वेद, पुराण, भूगोल, इतिहास तथा पुरातत्वको विलक्षण ज्ञाता तथा एवं प्रवक्ता, 100 करोड ग्रन्थरत्नका प्रणेता, हिमवत खण्डका प्रथम अन्वेषक, कुशल म त वास्तु रिसर्चर भन्छु नेपालको पहिलो वाग्देवतार ब्रह्मलीन योगी नरहरिनाथको फोटो हो यो। उहाँले नेपालको भूगोल, नेपालमा को इतिहासको बारेमा चाहिँ धेरै अध्ययन गर्नुभएको छ र मैले नेपाली भूबनोटमा आधारित वास्तुको किताब लेख्दै गर्दा उहाँहरूको ग्रन्थहरूबाट धेरै कुराहरू चाहिँ सहयोग मिलेको थियो। त्यस कारणले गर्दा उहाँहरूलाई म नेपाली वास्तु रिसर्चर, नेपालको भूगोलको पहिलो अध्ययनकर्ता भन्न रुचाउँछु। मुख्यतया भारतवर्षभित्र मुख्यतया 5 खण्ड छन्। नीलमत खण्ड, अब यो खण्ड भनेको के भन्दा भूमि। हाम्रा पुर्खा ऋषिमुनिहरूले यो खण्ड किन छुट्याए भन्दा, किन खण्ड बनाउनु पर्थ्यो भन्दा यो अरू भूभागभन्दा फरक छ, छुट्टै भूमि हो, छुट्टै खण्ड हो, यहाँ अन्तको ऊर्जा लागू हुँदैन, यसको ऊर्जा अन्त मिल्दैन भन्ने हिसाबले चाहिँ यो खण्ड छुट्याइएको, भूगोलको खण्ड छुट्याइएको हो। नीलमत खण्ड भनेको हालको जम्मू काश्मीर हो। त्यस्तै जालन्धर खण्ड भनेको हिमाचल प्रदेश हो। केदार खण्ड भनेर हामीले शास्त्रमा सुनिएको कुरा भनेको गढवाल हो। मानस खण्ड भनेको कुमाउँ हो र हिमवत खण्ड भनेको नेपाल हो। यी खण्डहरूमध्ये पनि हिमवत खण्ड सबैभन्दा पवित्रम र फरक ऊर्जा भएको भूमि मानिन्छ। यहाँहरूले सुन्नुभएकै होला, भारत देशमा केदार खण्ड, मानस खण्डलाई चाहिँ देवभूमि भनेर भनिन्छ। त्यो भनेको के हो भने अरू पनि त भारत पुरै देवभूमि हुन सक्थ्यो होला, किन भारतीयहरूले यो खण्डलाई मात्रै देवभूमि भने भन्ने कुरा छ। र त्यो देवभूमि खण्डभन्दा हिमवत खण्ड निकै पवित्र अथवा निकै राम्रो उच्चतम कोटिको भएको कारणले गर्दा यदि त्यो देवभूमि हो भने यो हाम्रो नेपाल के भूमि हो त? त्योभन्दा त धेरै विशिष्ट श्रेणीको भूमि हो। त्यस कारणले गर्दा यो हिमवत खण्डको वास्तुमा हामीले केही कुराहरू बुझ्न जरुरी छ, किनभने वास्तुमा भूगोल बुझ्नुपर्छ, यो खण्डको ऊर्जा बुझ्नुपर्छ। साउन्ड आएन गुरु भन्नुभएको छ, साउन्ड आइरहेछ नि मेरो?
हजुर गुरुदेव आइरहेको छ।
हजुर त्यही त, यहाँ स्क्रिनमा साउन्ड आएको छैन भन्नुभएको छ कति गुरुहरूले, यहाँहरूकै प्रब्लम होला, एकचोटि हेर्नु होला। हामीले यो खण्डको बारेमा बुझ्यौँ र खण्डपछि अब यसलाई अलिकति नक्साबाट हेरौँ। अब मैले यहाँ नक्सा राखेको छु। निलमत खण्ड भनेको कुन त? निलमत खण्ड भनेको यहाँले देख्न सक्नुहुन्छ यो पहेँलो भाग, यो जम्मू काश्मीरको यो पहेँलो भाग भनेको निलमत खण्ड, शास्त्रमा बताइएको कुरा अनुसार अहिले नक्सामा हेर्दा यो निलमत खण्ड हो। यसको छुट्टै वास्तु हुन्छ। इन्डियाको वास्तु यो निलमत खण्डसँग मिल्दैन। यो जालन्धर खण्ड भनेको हिमाचल प्रदेश, यहाँले नक्सामा देख्नुभयो। त्यस्तै केदार खण्ड र मानस खण्ड भनेको यो उत्तराञ्चल प्रदेश, यो प्रदेशभित्र दुईटा खण्ड छ। त्यसै गरी हिमवत खण्ड भनेको यो भूभाग जुन हामी नेपाल, हामी हिमवत खण्डबाट यो अहिले कार्यक्रम गरिरहेका छौँ, यो छुट्टै कोटिको छुट्टै श्रेणीको भूमि हो। अब हामीले यी खण्डहरू बुझिसकेपछि अब फेरि अब केदार खण्ड र मानस खण्डमा पनि दुईटा छ। एउटै प्रदेशमा केदार खण्ड भनेको यो हरिद्वार लगायतको पाटोलाई केदार खण्ड भनिन्छ र यो नैनीताल हुन त यो पहिला पुरानो भूगोल नेपालकै होला, नेपालकै हो, तर यो नैनीताल लगायतको क्षेत्रलाई मानस खण्ड भनिन्छ। यो खण्ड बनाउनुको उद्देश्य यसको भूमि फरक छ है, यसको ऊर्जा फरक छ भन्ने हिसाबले चाहिँ यो खण्ड बनाइएको, नत्र यसरी टुक्राउन जरुरी थिएन। अब हामी लाग्छौँ सबैभन्दा पवित्र उच्च कोटिको देवभूमि हिमवत खण्ड। हिमवत खण्ड अब यहाँहरूले शास्त्रमा हेर्दै गर्दा अब हिमवत खण्ड मात्रै हेरेर पनि भएन। यहाँहरूले अब होइन नेपालको विषयमा के रहेछ त पुरानो कुरा, नेपालको भूगोल, नेपालको ऊर्जा, नेपालको इनर्जी के रहेछ त भनेर तपाईँहरूले यसलाई आफै अध्ययन गर्नुपर्दा जस्तै नेपाललाई प्राचीन कालदेखि साधना भूमि, देवभूमि, तपोभूमि र ज्ञानभूमिको रूपमा यो विश्वमा प्रख्यात छ, तर हामीले प्रचार गर्न सकेका छैनौँ। यो भूमि देवभूमि हो र यसलाई सत्ययुगमा सत्यवती भनेर भनिएको थियो। अब तपाईँ यहाँहरूले शास्त्रमा हेर्नुभयो, कहीँ नेपाल शब्द देख्नु भएन, सत्यवती भनेर देख्नु भयो भने ए त्यो नेपालको गुणगान रहेछ, नेपालको ऊर्जाको विषयमा व्याख्या गरिएको छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै त्रेतायुगमा तपोवनी पनि भनिन्थ्यो। त्यस कारणले गर्दा त्यो शब्दहरू आएमा पनि तपाईँहरूले ए नेपालको खण्डको बारेमा यसको आसपासको खण्डमा रहेछ भनेर बुझ्न सकिन्छ। द्वापर युगमा मुक्ति सोपाना पनि भनिन्थ्यो र कलियुगमा नेपाली पुरी अथवा नेपाल भनेर चिनिएको छ, नेपालीका पुरी अथवा नेपाल। यो नेपालको भूमि किन फरक छ त, अरू वास्तु यसमा किन लाग्दैन भन्ने कुरा चाहिँ हामी चर्चा गर्नेछौँ। किनभने हामीले अब यो वास्तुको कुराहरू गर्दै गर्दा अब हामीले धेरै कुराहरू चाहिँ युट्युबबाट पनि हेरिरहेको हुन्छौँ, कुन देशबाट त्यो युट्युब सञ्चालित छ, उसले कुन देशको भूगोलमा आधारित वास्तु भनिरहेको छ, त्यो कुरा पनि ख्याल गर्न जरुरी छ। जस्तै यो सूर्य सिद्धान्तको आधारमा पनि देशहरूको वास्तु फरक हुनसक्छ, त्यो कुराहरू पनि ख्याल गर्नुपर्छ र हामीले हाम्रै भूगोलको वास्तु कस्तो हुन्छ भन्ने कुरामा चाहिँ थोरै ख्याल गर्नुपर्छ। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हिमवत खण्ड नेपाल महात्माको एउटा किताब हो। यहाँहरूले यो पुरानो ग्रन्थहरू अध्ययन गर्नुभयो भने अझ यहाँहरूले पनि धेरै कुराहरू बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ र अध्ययन गर्न म सुझाव पनि दिन चाहन्छु। यो सिन्धु प्रदेशदेखि ब्रह्मपुत्रसम्म फैलिएको र मानस आदि विशिष्ट सरोवरहरूले सुशोभित भएको हिमाल परिपालित विशाल एवं अखण्ड भूखण्ड हिमवत खण्डको परिचय, विशेषता, भूगोल र महिमाको बारेमा प्रकाश गरिएको ग्रन्थ हो यो। यसमा लेखिएको छ नेपालको ऊर्जा कस्तो छ, नेपाल कस्तो देश हो भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाउन सकिन्छ। अब यी ग्रन्थहरू हामीलाई जोगाउन मुस्किल पर्यो, हाम्रो राष्ट्रलाई जोगाउन मुस्किल पर्यो। हुन त योगी नरहरिनाथले लेखिएका कतिपय ग्रन्थहरू राज्य नै लगाएर जलाइयो भन्ने कुराहरू पनि तपाईँहरूले सुन्नुभएकै होला कुनै समयमा। त्यस कारणले गर्दा अब कति कुराहरू प्राप्त भएका छन्, ती कुराहरूलाई आधार मानेर हामीले अध्ययन गर्दै जाने हो। हिमवत खण्ड भनेको विक्रमसम्म 2013 सालमा जन्मिएको हो। मतलब हिमवत खण्ड भूमि 13 सालमा जन्मिएको होइन कि यो हिमवत खण्डको बारेमा लेखिएको पहिलो इतिहास चाहिँ विक्रमसम्म 2013 सालमा लेखिएको हो। 80,000 श्लोक भएको स्कन्द पुराणको सुमेरु खण्ड अन्तर्गत पर्ने यो शिरोमुकुट हिमवत खण्ड हो। यो नेपालको पहिलो लिपिबद्ध इतिहास हो। लगभग 13,000 श्लोक छ यो किताबभित्र। यो भित्र चाहिँ नेपालको भूगोल, नेपालको ऊर्जा, किन नेपाल फरक छ भन्ने प्राय धेरै कुराहरू यहाँ यसमा छ। त्यस कारणले गर्दा हामीले यो कुराहरू पनि अध्ययन गर्न अनुरोध गर्न चाहन्छु। अब एउटा भनाइ छ नि, स्वगृहे पायसम त्यक्त्वा भिक्षा मटति दुर्मति भने चाहिँ अब हामीले हाम्रो भूगोलको अध्ययन नगरेर, हाम्रो ऊर्जा कस्तो छ नजानेर, हाम्रो सेरोफेरो वातावरण कतिको पावरफुल छ त्यो नजानेर हामीले विदेशी भूमिहरूमा एकदम कि मरुभूमिहरूमा मरेको भूमिहरूबाट प्रतिपादित कुराहरू लिएर आएर चाहिँ हाम्रो देशमा लागू गर्न खोज्छौँ। त्यो मिल्दै मिल्दैन त्यसरी, किनभने हाम्रो ऊर्जा नै फरक छ नि त। किनभने यो देवभूमिमा अरू भूमिको ऊर्जा ल्याउने होइन कि हामीले हाम्रो चिज चिन्नु पर्यो। एउटा भनाइ छ, त्यो कस्तुरीले आफ्नो नाभिको के खोज्न के भने जस्तो, हामीले आफ्नो घरमा पाकेको खिर छोडेर भिक्षाटनमा निस्किएको जस्तो यो चाहिँ अहिले हाम्रो यो कलियुगमा अहिले चाहिँ त्यो देखिएको छ। हाम्रै आनीबानीले गर्दा हाम्रै भूगोल सम्पदा र सम्पदाबाट हामी विमुख हुँदै गएका छौँ। विदेशीको भूगोलको नीति नियमको हामीले वास्तुको प्रचार गरिरहेका छौँ। विदेशीले बनाएको कुराहरूको हामी प्रचार गरिरहेका छौँ। हाम्रो ग्रन्थ यस्तो ग्रन्थ हो, हाम्रा ऋषिमुनिहरूले यति धेरै कुराहरू पत्ता लगाएका छन्, सायद त्यहाँ कुनै पनि चिज छैन होला जस्तो मलाई लाग्छ। जस्तै वास्तुको महत्त्व आज किन बढ्यो त? आज किन हामी यति धेरै मान्छेहरू वास्तु सिक्न तयार छौँ? अझ किन यसरी बढिरहेछ महत्त्व भन्ने पनि उद्देश्य चाहिँ प्रायः चाहिँ अहिले विदेशीहरूले अब विदेशी भूमिहरूमा, पश्चिमेली भूमिहरूमा चाहिँ वास्तुको महत्त्व बढ्दै गयो। उहाँहरूले हाम्रो ऋषिमुनिहरूले प्रतिपादन गरेका वास्तुको महत्त्व बुझ्नुभयो र उहाँहरूले त्यो वास्तुलाई पालना गरिसकेपछि बल्ल अहिले हामीले चाहिँ ओहो विदेशीहरूले खैरेहरूले पनि वास्तुको महत्त्व बुझिसके भनेपछि त यो महत्त्वपूर्ण चिज रहेछ भनेर बल्ल हामी चाहिँ वास्तुतिर चाहिँ अलिकति बढी चाहिँ लगाव देखिएको छ। र पछिल्लो समयमा वास्तुको महत्त्व बढ्नुमा पनि हामीले त पश्चिमेलीलाई पो धन्यवाद दिनुपर्ने अवस्था आएको छ। जस्तै मेरी आमा लेप्ची लाउने छन् भन्दैमा मेरी आमा अज्ञानी अथवा मेरी आमामा के ज्ञान छैन भन्ने चाहिँ होइन। अब मेरी आमा निरक्षर होइन। अब मेरी आमाले अहिले नेपाल सरकारको त्यो डाटामा चाहिँ अब साक्षर र निरक्षर भनेर भनिरहँदा मेरी आमा यदि लेप्ची छ भने मैले निरक्षर लेख्नुपर्छ, तर त्यो होइन। मैले मेरो आमाबाट धेरै कुराहरू सिकेको छु, धेरै ज्ञानका कुराहरू सिकेको छु, जीवन जिउने कुराहरू सिकेको छु भनेपछि कसरी निरक्षर हुन सक्छ र? भनेपछि हामीले विदेशी भूगोल, विदेशको यो शिक्षा नीतिहरू ल्याइरहँदाखेरि चाहिँ हाम्रा पुर्खाहरू, हाम्रा आमाहरू, हाम्रा बाहरूलाई चाहिँ अहिले निरक्षर बनाइएको छ। त्यस कारणले गर्दा हामी हाम्रो भूगोलको नीतिअनुसार अघि बढ्नुपर्छ। योगी नरहरिनाथले कुनै बेला भन्नुभएको थियो, यो विदेशी शिक्षा नेपालको लागि गलत हुनसक्छ, पञ्चमहाभूतको लागि यो चाहिँ गलत हुनसक्छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यसै गरी अहिले त्यस्तै देखिँदै गइरहेको छ। अब हामी पढिरहेछौँ, तर अब हामी बाहिरै जान्छौँ, नेपालको पढाइ नचाहिएर बाहिर गएको हो कि? त्यस कारणले गर्दा हामीले यो नेपालको महत्त्व गरिमा हामीले चाहिँ बुझ्नुपर्छ र हामीले बुझाउनुपर्छ, किनभने यसको भूमि महत्त्व धेरै छ। विदेशीहरूले जबरजस्त ल्याएको शिक्षा नीति, अब पहिला चाहिँ हाम्रो गुरुकुलहरूमा अध्ययन हुन्थ्यो, तर पछि चाहिँ विदेशीहरूले कुनै एउटा चाहिँ छानो हालेर एउटा स्कुल बनाए, अनि जति पनि मान्छेहरू चाहिँ ल यो घरभित्र छिरेर तिमीहरू पढ्छौ, सर्टिफिकेट पाउँछौ, तिमी साक्षर भयो, अरू चाहिँ निरक्षर भनेर हाम्रो आमाहरूलाई त्यसपछि चाहिँ निरक्षर बनाइयो। त्यस कारणले गर्दा हामीले बुझ्न जरुरी छ, हाम्रो आमा बुवा पुर्खाहरूले दिएको ज्ञानहरू धेरै राम्रो छ, त्यो कुराहरू लागू गर्न जरुरी छ। अब नेपालको वास्तु किन फरक छ त? किन भारत र चीनसँग मिल्दैन त? अब यो त सानो देश छ, यो सानो देश भए पनि छुट्टै छ त। यो कुराहरू थोरै जान्न जरुरी छ। योभन्दा पहिला कसरी बन्यो त नेपाल, त्यो जान्न जरुरी छ। नेपाल कसरी बन्यो? पहिला नेपाल बन्नभन्दा अगाडि यहाँ के थियो, कस्तो भूमि थियो अथवा के थियो, अनि अहिले कसरी नेपाल बन्यो, त्यो जान्न जरुरी छ। त्योभन्दा अझ अलिकति अगाडि जाउँ।
पहिले पृथ्वी कसरी बन्यो त थोरै कुरा गरौँ। अब पृथ्वीको भूभाग हेर्दाखेरि यहाँले देख्न सक्नुहुन्छ, यो पृथ्वीलाई बिचबाट चट्ट काटेर हेर्दा मानौँ भित्र कस्तो देखिन्छ भन्दा इनर कोर, आउटर कोर, यो एकदमै तरल अवस्थामा जुन सुनहरू तपाईँले सुनहरू त्यो बनाउँदाखेरि पग्लिएको देख्छौँ नि, त्यस्तै एकदम तरल पग्लिएको अवस्थामा चाहिँ भित्र इनर कोरहरू छ र त्यसपछि मेन्टल र क्रस्ट छ। यसलाई तपाईँले कसरी तुलना गर्न सक्नुहुन्छ भन्दा एउटा अन्डालाई, एउटा उसिनेको अन्डालाई यहाँले बिचबाट काट्नुभयो भने त्यो कस्तो देखिन्छ नि अवस्था, पृथ्वी त्यसरी तुलना गर्न सकिन्छ। भित्रको पार्ट, बाहिरको पार्ट, त्यो कभर, त्यसरी पृथ्वी चाहिँ त्यस्तो छ। हाम्रो पृथ्वी त्यस्तो तरिकाको छ, त्यसरी बनेको छ। यहाँले यो देख्न सक्नुहुन्छ पृथ्वीको भित्री भागमा यसरी तरल अवस्थामा रहेका पदार्थहरू छन् जुन एकदमै तातो तरल अवस्थामा छन्। ती पदार्थ हामीले चिया पकाउँदा अथवा के कुराहरू पकाउँदा कस्तो हुन्छ भन्दा त्यो तातो चिजहरू चाहिँ माथि आउन खोजिरहेको हुन्छ, तातो चिज चाहिँ माथि आउन खोजिरहेको हुन्छ। त्यसरी अब यी भित्रका तरल एकदमै तातो तरल पदार्थहरू चाहिँ कसरी पृथ्वीको कुन तहबाट चाहिँ बाहिर आउँ भन्ने हिसाबमा चाहिँ उनीहरूले चाहिँ त्यो प्रोसेस खोजिरहेको हुन्छ। पृथ्वीको बनोट यसरी छ भनेर मैले अलिकति यहाँहरूलाई देखाएँ। अब भित्री बनोट चाहिँ लगभग यस्तो रहेछ भनेपछि बाहिर कस्तो थियो त पृथ्वी, पहिला कस्तो थियो, अहिले कस्तो छ। कुनै बेला अब पेन्जिया भनिन्थ्यो त्यो अवस्थामा, कुनै बेला पृथ्वीको अहिलेको 7वटा महादेशहरू प्रदेशहरू अहिले जसरी छुट्टिएको छ त्यो बेलामा एउटै थियो। कुनै बेला पृथ्वी एउटै थियो, जुन हाम्रो शास्त्रले पनि भन्छ, अहिलेको विज्ञानले पनि भन्छ र यो कुरा हाम्रो शास्त्रले पहिले नै भनेको थियो। पृथ्वी पहिला सबै भूभागहरू एकै ठाउँमा थियो र बिस्तारै के भयो, विभिन्न भौगर्भिक हलचलको कारणहरूले गर्दा, विभिन्न प्रोसेस, जियोलोजिकल प्रोसेसहरूले गर्दा पृथ्वीमा हलचलको कुराहरू आउन थाल्यो र विभिन्न प्रोसेसहरूले गर्दा बिस्तारै पृथ्वीको त्यो भागहरू चाहिँ आफआफ्नो पाटो चाहिँ टुक्रिन थाल्यो। त्यसरी टुक्रिसकेपछि बल्ल पृथ्वी अहिले भएको अवस्थामा आउन थाल्यो। यहाँले देख्न सक्नुहुन्छ उत्तर अमेरिका यो ठाउँमा थियो, त्यसै गरी दक्षिण अमेरिका यो ठाउँमा थियो र अफ्रिका यो ठाउँमा छ। यहाँले देख्न सक्नुहुन्छ इन्डियाको भूमि, अब इन्डिया नभनौँ, इन्डियाको भूमि यो अफ्रिका, अन्टार्क्टिका र अस्ट्रेलिया यो ठाउँमा छ, हेर्नुहोला। र अब यो चाहिँ इन्डियाको प्लेट चाहिँ कसरी सर्दै एसियन प्लेटतिर आइरहेछ त, के हाम्रो नेपालको भूमि र इन्डियाको यो भूभाग एउटै हो त भन्ने कुरा चाहिँ छ। अहिले कुनै बेला, अहिले नेपाल भएको ठाउँमा कुनै बेला एउटा ठुलो 33 नामको सागर थियो, जुन यो समुद्र छ यो 33 नामको सागर थियो पहिला। ग्रिक भाषामा चाहिँ 33 देवीको त्यहाँ रूप अवतार थियो भनेर पनि पुरानो ग्रिक भाषामा चाहिँ त्यो लेखिएको छ। देवीको शक्ति छ, देवीको सागर हो भनेर चाहिँ लेखिएको छ। अब यो चाहिँ कस्तो भयो, बिस्तारै यसको मुभमेन्ट हुन थाल्यो। विभिन्न प्रोसेसले मुभमेन्ट हुँदै जाँदाखेरि चाहिँ अब यो पृथ्वीको हलचलले गर्दा विभिन्न कुराहरूले गर्दा चाहिँ सर्दै गयो। अब कस्तो अवस्थामा भयो त हेर्नु होला। अब नर्थ अमेरिका अब अलिकति टुक्रिन थाल्यो, यहाँहरूले देख्नुभयो अलिकति टुक्रिन थाल्यो। अब साउथ अमेरिका, अफ्रिका, इन्डिया, यहाँहरूले इन्डियालाई फोकस गर्नुहोला। अफ्रिका र अन्टार्क्टिकाको बिचमा रहेको इन्डिया अहिले जोडिएर बसेको अवस्थामा अब बिस्तारै माथि सर्न थाल्यो। र यता दाहिने साइडको चित्रमा हेर्नुहोला, इन्डिया बिस्तारै सर्दै सर्दै गएर यो चाहिँ एसियाको प्लेटमा चाहिँ पछि एसियाको जमिनको प्लेटमा चाहिँ ठोक्किन आइपुगेको। यसरी चाहिँ अहिले भएको चाहिँ विभिन्न देशहरू चाहिँ यसरी चाहिँ बनेका हुन्। अब केही प्रमाणित कुरा गरौँ। पृथ्वीको जन्म 4.56 वर्ष पहिले भएको। यो चाहिँ यहाँले कति वर्षलाई चाहिँ ख्याल गर्नुहोला। नेपालको भूभाग झन्डै झन्डै 1.5 करोड वर्ष अगाडि बनेको। पृथ्वीको जन्म 4.56 वर्ष अगाडि भएको। नेपालको भूभाग झन्डै 1.5 करोड वर्ष अगाडि भएको। र भारतको भूखण्ड एसियाको भूखण्डमा जोडिन आइपुगेको, मतलब भारतीय प्लेट एसियन प्लेट अथवा तिब्बतियन प्लेटमा जोडिन आइपुगेको 5 करोड वर्ष अगाडि हो। अब 5 करोड वर्ष अगाडि चाहिँ भारतको भूभाग जोडिन आइपुगेको रहेछ, तर नेपाल जन्मेको कति भयो? 1.5 करोड, धेरै पछाडि छ नि। त्यस कारणले गर्दा नेपाललाई पवित्र भूमि, भनिन्छ, नयाँ भूमि, फ्रेस भूमि भनिन्छ नि त, पछि जन्मिएको त नयाँ फ्रेस हो नि त। यहाँले फेरि भन्न सक्नुहुन्छ होइन नेपाल त धेरै पुरानो पहिलेदेखि आएको चिज कसरी नयाँ भयो इन्डियाभन्दा भन्ने कुरा गर्नुहोला। यो भूगोलको हिसाबले चाहिँ नयाँ हो, तर सृष्टिको सुरुवात भने फेरि हिमवत खण्ड लगायतको ठाउँबाट नै भएको हो। अब भारतको भूभाग र चिनको भूभागबाट नेपाल कसरी बन्यो भन्दा नेपालको केही सतहहरू चाहिँ यो समुद्रको टेथिस सागरको तल थियो र अहिलेको नेपालको तराई अवस्था जुन तराई छ नि, त्यो तराईको भागहरू चाहिँ भारतको भूभागको र चिनको भूभागबाट बगाएर लिएर आएको गेग्रानहरू थुपारिँदै थुपारिँदै आएर नेपालको तराई भूमि बनेको हो। त्यस्तै दक्षिण भारतको चट्टान चाहिँ 3.5 अर्ब वर्ष पुरानो भनेर भूगर्भविद, अहिलेको भूगर्भविदहरूले पनि प्रमाणित गरिसकेको कुरा हो यो। अब नेपाल जन्मेको 1.5 करोड वर्ष अगाडि, तर यो दक्षिण भारतको चट्टान चाहिँ 3.5 अर्ब वर्ष पुरानो भनेपछि अब हामीले कसरी बुझ्न सक्छौँ भन्दा यदि अब कोही मान्छे बिरामी भयो भने हजुरबाले खाने औषधिको डोज र भर्खरै 4 वर्षको बच्चाले खाने औषधिको डोज एउटै त हुन सक्दैन, पक्कै पनि फरक हुन्छ। र यसरी नै अब इनर्जीको हिसाबले त्यो भूगोल जन्मियो बनोट भूबनोट जन्मिएको आधारमा पनि यी कुराहरू ऊर्जा फरक पर्न सक्छ, पर्ने भयो। अब पहिला चाहिँ राणाकालहरूमा चाहिँ भूगर्भको अध्ययन भएको थिएन, उहाँहरूले चाहिँ नेपालबाट अरू देशहरूलाई डोनेट गर्नुहुन्थ्यो, तर अरू देशहरूलाई नेपालमा यो कुनै अध्ययन गर्ने कुराहरू थिएन। र पछि 1960मा स्विसको भूगोल टोनी हेगन भन्नेले चाहिँ 10 वर्ष लगाएर नेपालको भूबनोटको बारेमा चाहिँ अध्ययन गर्नुभएको हो। यहाँहरूलाई देख्न सक्नुहुन्छ, हामीले देख्छौँ नि कहिलेकाहीँ त्यो फेसबुकहरूमा एकदमै धेरै पुराना फोटाहरू, त्यो गाडी, त्यो पानी, त्यो खोलामा चाहिँ त्यो गाडी डुङ्गामा हालेर तारेको फोटाहरू, काठमाडौँमा गाडी बोकेर लगेको फोटाहरू, त्यस्तो फोटाहरू देख्छौँ नि। हो, त्यो फोटो चाहिँ यो भूगोलशास्त्री टोनी हेगनले खिच्नुभएको फोटो हो। पहिलो फोटो चाहिँ उहाँले खिच्नुभएको, उहाँहरूसँग क्यामेरा थियो, त्यस कारणले उहाँले फोटो खिचेर पछि चाहिँ नेपाललाई पठाउनु भयो। ती फोटोहरू हामी अहिले यता कता देख्छौँ। अब 1 करोड 20 लाख वर्ष अगाडि अहिलेको सगरमाथा, संसारकै सबैभन्दा अर्को शिखर नेपालको सगरमाथा 1 करोड 20 लाख वर्ष अगाडि के थियो? त्यो पानी मुनि नै थियो, समुद्र सागर मुनि थियो। धेरै वर्ष अगाडि सागर मुनि थियो, तर 1 करोड 20 लाख वर्षपछि 1000 मिटर मात्र अल्गो भयो। 1 करोड 10 लाख वर्ष अगाडि बुटोलमा त्यो रामपिथेकस, त्यो जस्तै सृष्टिको सुरुवात कहाँबाट भयो भन्ने कुरामा चाहिँ रामपिथेकस लगायतका हाम्रा पुर्खा जिजुबाजेहरू चाहिँ बुटोलको तिनाउमा भएको भन्ने प्रमाणहरू चाहिँ भेटिएको छ। अब एउटा रोचक प्रसङ्ग के छ भने जसरी अहिले हामी भन्छौँ नि यो इन्डियाले चाहिँ नेपाललाई चाहिँ अलि हरेक कुरामा पेलिरहेको छ, हरेक कुरामा चाहिँ अलिकति दुःख दिइरहेको छ, हेपिरहेको छ भने जस्तै भारतको भूखण्ड जुन छ, भारतको भूखण्डले नेपाललाई हरेक वर्षमा 1 सेन्टिमिटर पेलिरहेको छ कि भूखण्डले पनि, भूखण्डले जसरी पेलिरहेको अहिले हामी भन्छौँ भूखण्डले पनि त्यसरी पेलिरहेको छ। यो चाहिँ उत्तर पूर्वतर्फ, नेपालको उत्तर पूर्वतर्फ चाहिँ यो 1 सेन्टिमिटर पेलिरहेको छ। अब नेपाल चाहिँ अहिलेको 33 सागर भएको ठाउँमा चाहिँ नेपाल रहेछ, हामीले बुझ्यो। र दुईटा प्लेटहरू, इन्डियन प्लेट र युरेसियन अथवा तिब्बतियन प्लेट, दुईटा प्लेटको बिचमा चाहिँ अहिले नेपाल हो। अब यहाँले कसरी बुझ्नुहुन्छ भने अब ऊर्जाको हिसाबले अब मैले यहाँलाई यो दुईटा इट्टाको इक्जाम्पल दिन्छु। यो दुईटा इट्टा हुँदा गर्दा यो यति जोइन्ट भएको ठाउँ मानौ यसलाई दुईटा प्लेट मानियो भने यो जोइन्ट भएको ठाउँमा हामीले मानौँ यदि तलबाट केही कुराहरू रसाएर आयो, तलको ऊर्जाहरू आयो, केही पानीहरू माथि आयो भने कहाँबाट आउँछ? पक्कै पनि जोइन्टबाट आउँछ नि, त्यो अब इट्टाको बिचबाट त आउँदैन। भनेपछि त्यो जोइन्टमा नेपाल छ, त्यस्तो अवस्थामा नेपाल छ भनेपछि पृथ्वीको इनर कोरका ऊर्जाहरू पनि यसरी चाहिँ आइरहेको हुनसक्छ। यसो मैले यहाँलाई इट्टाबाट एक्जाम्पल दिएँ। अब किन फरक छ भन्ने कुरामा जाउँ। अब नेपालको उत्तर पूर्वका भूभागहरू भागमा पर्ने उच्च हिमालहरू चाहिँ के छन्? प्रायःजसो उच्च हिमालहरू नेपालको उत्तर पूर्वमा छन्। यहाँले यो नेपालको नक्सा यहाँ देख्न सक्नुहुन्छ। नेपालको नक्सा हेर्नुभयो भने सेन्टर उत्तर मानियो भने सेन्टरबाट पूर्वतिर चाहिँ संसारका उच्च 10वटा हिमालहरूमध्ये 8वटा नेपालमा छ र त्यो नेपालमा पनि उत्तर पूर्वमा छ। अब हामी वास्तुमा जानकार व्यक्तिहरू भन्छौँ उत्तर पूर्वबाट धेरै ऊर्जा आउँछ, पृथ्वी उत्तर पूर्वतिर अलिकति टिल्टेड छ, त्यसले गर्दा बढी इनर्जी आउँछ भन्छौँ नि। अब हाम्रो नेपालको भूगोलको हिसाबमा के छ, उत्तर पूर्वमा अलिकति अवरोधहरू छ, त्यसले गर्दा यहाँहरूले यो घरमा देख्न सक्नुहुन्छ। यहाँ साइडमा चाहिँ एउटा घर हेर्नु होला, ठुलो हिमाल छ, त्यो हिमालको साइडमा चाहिँ एउटा छ। अब यो घरलाई तपाईँहरूले कल्पना गर्नु, यो घरमा हावाहरू आउँदाखेरि कताबाट आउँछ? यो हिमाल पारीबाट यसरी त्यताको हावा त यता पक्कै पनि आउँदैन, होइन? यसरी अब यो यताबाट यो हिमाल पारीबाट आउने ऊर्जाहरू त यो घरमा त आउँदैन नि त। त्यसैले हाम्रो होल देशलाई यहाँहरूले चित्रण गर्ने हो भने उत्तर पूर्व चाहिँ के अवरोधहरू छ, अग्ला हिम श्रृङ्खलाहरू छन्, त्यसले गर्दा उत्तर पूर्वबाट आउने ऊर्जाहरू के छ, अलिकति कम हुने भयो हाम्रो नेपालमा। अब हिमालको छुट्टै महत्त्व छ, फेरि अरू स्लाइडहरूमा आउँछ। फेरि हिमाल हुनु त धेरै राम्रो कुरा हो, तर हिमाल कहाँ भइदिएको भए अलि राम्रो हुन्थ्यो भन्ने कुरा मात्रै हो। र उत्तर पूर्वबाट आउने ऊर्जाहरू चाहिँ अलिकति कम भयो। अब अहिले भौगोलिक हिसाबमा भन्ने हो भने अब जस्तै जति पनि इन्डियाबाट चाहिँ हामी सामानहरू यताउता ल्याइरहेछौँ, जति सहज छ त्यो चाइनाबाट छैन नि। के कारणले गर्दा भने यही अवरोधहरूको कारणले पनि त हो नि एउटा कुरा। अब त्यस कारणले गर्दा हामीले के गर्नु पर्यो भन्दा अब उत्तर पूर्व यदि एउटा कुलोमा चाहिँ पानी बगिरहेको छ भने त्यो बिचमा हामीले के अवरोध राखिदियौँ, इँटा राखिदियौँ भने अब त्यो पानी कसरी आउँछ, अलिकति त्यो इँटाको छेउछाउबाट आउन खोज्छ नि। भनेको जस्तै उत्तर पूर्वमा अवरोध छ भने अब त्यो उत्तर पूर्वबाट आउने ऊर्जाहरू कि उत्तरतिरबाट आउन सक्छ, आउन खोज्छ, कि चाहिँ पूर्व साइडबाट आउन सक्छ। भनेपछि अब हामीले नेपालमा के गर्न जरुरी छ भन्दा एक त उत्तर पूर्व अलिकति कम ऊर्जा आएको कारणले गर्दा एकदम निट एन्ड क्लिन अनिवार्य हुनैपर्छ नेपालमा। र हामीले चाहिँ उत्तर पूर्व, उत्तरदेखि उत्तर पूर्व हुँदै पूर्वको भागलाई चाहिँ एकदम निट एन्ड क्लिन राख्न जरुरी छ। किनभने त्यो अहिले मैले एउटा कुलोमा पानी आएको इक्जाम्पल दिएँ नि यहाँहरूलाई, बिचमा अवरोध भएपछि त छेउछेउबाट आउने त हो नि। त्यस कारणले गर्दा उत्तर पूर्वलाई जसरी सफा राख्नुपर्छ भनेर भनिएको छ नि, उत्तरदेखि उत्तर पूर्व हुँदै पूर्वको भागलाई पनि सफा राख्नुपर्छ यो हिसाबले। यसरी चाहिँ यहाँले बुझ्नु होला। उत्तर पूर्वको कुराहरू चाहिँ उत्तर पूर्वबाट ऊर्जा कम आउँछ, त्यो कम आएको ऊर्जालाई पनि फेरि घरमा हामीले डिस्टर्ब गऱ्यौँ, फोहोर चिजहरू राखिदियौँ भने त त्यसै कम हुने भयो। त्यसले गर्दा एकदमै हामीले चाहिँ त्यो कुरालाई स्ट्रङली हेर्न आवश्यक छ र त्यो पनि अझ उत्तरदेखि उत्तर पूर्व हुँदै पूर्वसम्म चाहिँ ख्याल गर्नुपर्छ। र अर्को कुरा हेरौँ। अब यो इनर्जी फ्लो डिरेक्सन हो। यो चाहिँ हामीले नेपाली भूबनोट र भूगोलमा आधारित वास्तुको रिसर्च गर्दाखेरि निकालिएको कुरा हो। जस्तै अब यहाँहरूले सुन्नु भएको छ नि, जस्तै अहिले साइन्टिफिक वास्तु भनेर जुन आइरहेछ, जुन हुन त म आफैले पनि पहिला सिकेको हो, योमा के भनिएको छ भने जस्तै इन्डियामा के भनिन्छ भने यो शौचालय राख्न मिल्ने ठाउँहरूमध्ये एउटा चाहिँ तपाईँको इस्ट साउथ इस्ट डिरेक्सनलाई पनि मानिन्छ कि इन्डियामा। यहाँहरूले सुन्नुभयो होला, इस्ट साउथ इस्टमा पनि शौचालय राख्न सकिन्छ, ठिकै ठाउँ हो भन्ने यहाँहरूले पक्कै सुन्नुभयो होला। यदि त्यो 16 दिशाको बारेमा यहाँहरूले पढ्नु भएको छ इन्डियाबाट भने चाहिँ। तर नेपालमा चाहिँ के छ भने इस्ट साउथ इस्ट भनेको एकदम ऊर्जा आउने ठाउँ हो कि यो इनर्जी फ्लो हुने डिरेक्सन इस्ट साउथ इस्टबाटै इन्ट्री हुन्छ। त्यसले गर्दा हामीले इस्ट साउथ इस्टमा झुकिएर पनि टोयलेट राख्न मिल्दैन, यो फरक छ। उहाँहरूले टोयलेट राख्न मिल्छ भन्दै गर्दा हामीहरू चाहिँ सबैभन्दा पवित्र राख्नुपर्ने ठाउँमध्येको एउटा इस्ट साउथ इस्ट पनि हो। त्यसले गर्दा यताबाट ऊर्जा, यो तपाईँले कालो एरो देखिराख्नु भएको छ, यो कालो एरो भनेको चाहिँ तपाईँको इनर्जी फ्लो भइरहेको कुराहरू, जस्तै मनसुन फ्लो भइरहेको कुराहरू हो। अनि यहाँहरूले यो चाहिँ अलिकति कालो धब्बा मैले देखाएको छु, यो मुस्ताङ लगायतको ठाउँहरूमा कालो कालो धब्बा भनेको चाहिँ त्यहाँ चाहिँ न्युट्रल कुरा, न्युट्रल छ, इनर्जी न्युट्रल छ भनेर चाहिँ देखाइएको हो। र केही पश्चिमको भागहरूमा चाहिँ फेरि पश्चिमबाट आएको पनि देखाइएको छ। यो चाहिँ अलिकति यसलाई डिटेलमा व्याख्या गर्न गरियो भने यहाँले अझ यसको डिटेलमा हामी गयौँ भने बुझ्नेछौँ। अब यसलाई हामी कसरी बुझ्न सक्छौँ भने हामीले तुलसी लगायतका बिरुवाहरू, पवित्र बिरुवाहरू, घरमा चाहिँ ऊर्जा आउने फ्रेस बिरुवाहरू चाहिँ हाम्रो यो जिल्लागत हिसाबले चाहिँ कहाँ चाहिँ हाम्रो घर छ र कतापट्टि यो चाहिँ एरो छ, त्यसरी त्यहाँनिर चाहिँ तपाईँले फ्रेस बिरुवाहरू रोप्नुभयो भने त्यो चाहिँ हाम्रो घरमा चाहिँ त्यो ऊर्जाहरू आउँछ। अहिले चाहिँ यहाँहरूले यसरी बुझ्न सक्नुहुन्छ। अब चिनको कुरालाई हेरौँ। चिनहरू चाहिँ जस्तै हामीले उत्तर पूर्व उत्तर राम्रो भने जस्तै चिनमा चाहिँ आग्नेय दिशा दक्षिणलाई राम्रो मान्छ चिनमा। किन त? यो त सबै ठाउँमा एकैतिर राम्रो हुनुपर्ने त, पृथ्वी त उत्तर पूर्वतिर कोल्टिया छ, सबैको उत्तर पूर्व र दिशा राम्रो हो भनेर हुनुपर्ने त, किन हुँदैन त? अब यो मनसुन फ्लोको कुराहरू छ, समर मनसुन र तपाईँको विन्टर मनसुन भन्ने कुरा छ। अब यो जहाँबाट यो समर मनसुनहरू प्रवेश गर्छ नि त्यो ठाउँमा चाहिँ बढी विकसित भएको देखिएको छ। जस्तै चाइनाको लाई हिसाब गर्ने हो भने चाहिँ यो तपाईँको आग्नेय दिशा र दक्षिणतिरबाट चाहिँ समर मनसुनहरू भित्रिएको छ। हेर्नु है, यो निलो भाग लगाएको जति पनि ठाउँ छ नि, अलिअलि निलो देखिएको, एरोहरू देखिएको चाहिँ समर मनसुन भित्रिएको ठाउँ हो। अब यो ठाउँमा चाहिँ के छ, अब विकास चाहिँ बढी भएको देखिन्छ। अब हो कि होइन हेरौँ है त। अब यो सेतो भूभाग छ नि, यो सेतो भूभागतिर चाहिँ कम विकास भएको देखिन्छ। त्यस कारणले गर्दा अब यो यसरी चाहिँ एनालाइसिस गरेको छ। अब यसको यथार्थ हो कि होइन हेरौँ है त। अब हेर्नुहोस्, यहाँहरूले अहिलेको निलो भाग लागेको ठाउँतिर गुन्जाओ, तपाईँको बेजिङ लगायतको सहरहरू जति जति पनि विकसित ठाउँहरू छ नि त्यही पार्टमा छ कि। त्यसले गर्दा यो इनर्जी फ्लोको हिसाबले पनि कता पवित्र हो, कता राम्रो इनर्जी कताबाट आउँछ, फ्लो हुन्छ, यो कुराहरू पनि हामीले हेर्न जरुरी हुन्छ। जस्तै हामीले घरहरूको वास्तु हेर्दै गर्दा घरको अगाडि देखिने हिमाल पहाडहरू कता चाहिँ अग्लो छ, कता खुल्ला छ, त्यो कुराहरू पनि ख्याल गर्नुपर्छ। अब त्यसपछि चाइना, अब इन्डियाको पनि हेरौँ हो कि होइन। अब इन्डियामा समर मनसुन भित्रिने ठाउँ चाहिँ यो केरला साउथ वेस्ट पाटोतिर छ, यतैतिर बढी विकास भएको देखिन्छ। नेपालको यहाँले देख्नुभयो यो देब्रे साइडको चित्रमा कहाँबाट समर मनसुन भित्रिएको छ, त्यही हिसाबमा चाहिँ अब ऊर्जाको फ्लो पनि एक किसिमले चाहिँ इनर्जी हो। जस्तै बङ्गालको खाडीबाट एउटा किसिमको मनसुन सहितको वायुमण्डलको सबै कुराहरू बढारेर आएको जस्तै त्यहाँ भएको सकारात्मक चिजहरू नि प्राय यसरी चाहिँ फ्लोको रूपमा चाहिँ नेपालमा आउँछ नि। त्यस कारणले गर्दा यो फ्लोको डिरेक्सनलाई पनि ख्याल गर्न जरुरी छ। अब अर्को कुरा गरौँ। अब यो भूमि, अर्को कुरामा यो नेपालमा फरक फरक भूमिदोष छ, earth fault, different earth fault in Nepal, भूमिदोष। अब यहाँलाई लाग्ला यही कुरा चाहिँ इन्डियामा छैन, चाइनामा छैन, नेपालमै मात्रै छ त भन्ने लाग्ला नि, हो त्यही नै हो। यो नेपालभन्दा तलको, नेपालको सिधै साउथ पार्टको इन्डियाको भूभागहरूमा यो फल्ट छैन र चाइनामा पनि छैन, तर नेपालमै छ। त्यस कारणले गर्दा यो फल्टहरू पनि हामीले ख्याल गर्न जरुरी छ। यो यहाँले नेपालको नक्सामा देख्नुभयो होला, यो तराई एरियाको जिल्लाहरूमा जस्तै अर्थ फल्ट भनेको के हो भने विभिन्न अहिले मैले देखाएको थिएँ नि, त्यो इनर कोरहरू, पृथ्वीभित्र भएको कोरहरू चाहिँ अलिकति जहाँ फल्ट छ नि, जहाँ कम छ, कमजोर छ नि, त्यहाँबाट चाहिँ माथि आउन खोजिरहेको हुन्छ, हल्का इनर्जीको फ्लोको कुराहरू फरक पर्छ त्यो ठाउँमा। त्यसले गर्दा त्यो ठाउँमा कसरी चाहिँ वास्तु म्यानेज गर्ने त्यो कुराहरूलाई पनि ख्याल गर्नुपर्छ। अब हामीले के गर्छौँ भने कुनै घरमा गएर समस्या भयो भने ओहो यहाँ त यो इनर्जी कम रहेछ भनेर केही रेमेडिज गरिदिइहाल्छौँ कि इनर्जी बढी पो भएको हो कि त्यो बढी भएर पो बिग्रिया हो कि, त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ। अब यो चाहिँ एमएफटी भनेको के हो भने मेन फ्रन्टल थ्रस्ट। अहिले मैले यहाँलाई भने नेपाल इन्डियन प्लेट र युरेसियन प्लेटको बिचमा छ भने जस्तै यो त्यो दुईवटा प्लेट जोडिएको ठाउँ छ नि, त्यो जोइन्ट भनेको एमएफटी हो। त्यसरी चाहिँ यहाँले बुझ्नु होला। जस्तै मेन बाउन्ड्री थ्रस्ट भन्ने छ, यो भनेको चाहिँ प्यारलली एमएफटीसँगै प्यारलली छ। माथिल्ला जिल्लाहरूमा हेर्नु होला हरियो कलरले त्यो ठाउँमा चाहिँ त्यसरी छ। यहाँले सुन्नुभएको होला कुनै बेला चाहिँ यो तनहुँ मलाई लाग्छ दमौली आसपासतिर लाग्छ, त्यो ठुला त्यो हाइड्रो पावरहरू बनाउँदै गर्दा ओहो यो फल्टमा पऱ्यो भनेर चाहिँ त्यो अलिकति धेरै डिस्कसन भएको थियो। त्यस कारणले गर्दा हाम्रो घर कहाँ छ, त्यो फल्टबाट कता छ, के छ, यो कुराहरू पनि सूक्ष्म एनालाइसिस गर्न चाहिँ जरुरी हुन्छ। अब त्यसैमा अब नारायणी फल्ट भन्ने एउटा कुरा छ, अनि अर्को पश्चिम भागहरूमा कर्णाली फल्टहरू, वेस्टर्न पार्टहरूमा कर्णाली फल्ट छ, फेरि अलिकति सानो, त्यो कुराहरूलाई पनि ख्याल गरियो भने हामीले चाहिँ यो भूगोलको बारेमा, यो ऊर्जाको बारेमा बुझ्न सजिलो हुन्छ। यो चिनमा छैन, अब चिनमा छैन र नेपालकै ठ्याक्कै दक्षिण पार्टमा छैन, तर यो अरू हिमवत खण्ड लगायतका अरू खण्डहरूको कुरा गरियो नि त्यो भूभागमा छ। र हिजो सोध्दै हुनुहुन्थ्यो मलाई भुटानबाट, अब भुटानको चाहिँ मिल्छ भनेर सोध्नु भएको थियो, यो कुराहरू चाहिँ भुटानसँग पुगेको छ। त्यस कारणले गर्दा भुटान र नेपालको वास्तु एउटै हो, तर यही कुराहरू चाहिँ इन्डिया नेपालको तल्लो भागहरूमा चाहिँ फरक छ। अब अर्को कुरा हेरौँ। मुस्ताङको हो यो घर भन्नुभएको छ, हुनसक्छ। अब यो नेपालको वास्तु पनि फेरि कति भागमा बाँडिएको छ त भन्दा हामीले नर्मली नेपालको वास्तुलाई 5 भागमा बाँडेको छौँ। एउटा काठमाडौँको वास्तु फेरि फरक छुट्टै छ, त्यो हिसाबमा चाहिँ एनालाइसिस गरेको छौँ। सूक्ष्म एनालाइसिस गर्दाखेरि साझा त सबैतिर एउटै भइहाल्यो, अझ सूक्ष्म तरिकाले गर्दा चाहिँ नेपालको वास्तु 5 भागमा बाँडेर एनालाइसिस गरिएको छ। जस्तै यसमा एउटा भूगोलको हिसाबमा हेरौँ, एउटा 33 हिमालय यहाँले देख्न सक्नुहुन्छ, सबैभन्दा माथि चाहिँ 33 हिमालय भनेको चाहिँ त्यो 33 सीको कुराहरू चाहिँ त्यहाँ बढी आएको छ। त्यो चाहिँ 33 हिमालय भनेपछि त्यसको पृथ्वीको गर्भमा भएका कुराहरू फरक खालका कुराहरू छन्। जस्तै हाइयर हिमालय जोन छ, कुन ठाउँमा हायर हिमालयको जोनहरू परिरहेको छ, त्यहाँको भूगोलमा कस्तो ऊर्जा छ, कस्तो खानीहरू छन्, कस्तो खनिजहरू छ, त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। जस्तै लेसर हिमालयको कुराहरू भयो, सब हिमालय शिवालिक जोनहरू भयो, यो कुराहरू त्यो कुरा अनुसार पनि वास्तु भूगोल फरक हुनसक्छ। हिजो हामीले भनेका थियौँ नि, अब तल भूमिको वास्तु कस्तो छ त्यही ऊर्जा चाहिँ माथि सर्ने हो भनेर हामीले हिजो अध्ययन गरेका थियौँ। भनेपछि यो स्ट्रक्चरमा चाहिँ तल के छ त, कस्तो चिजहरू छ, कुन कुन खनिजहरू छ, कुन कुन यन्त्र, कुन कुन चिजहरू छ, क्रिस्टलहरू कता बढी छ, त्यो हिसाबमा पनि त्यसको माथिको वास्तुमा चाहिँ त्यो कुराहरू प्रयोग गर्न हुने कि नहुने, रेमेडिजको रूपमा त्यो चिज गर्न हुने कि नहुने भन्ने कुराहरू हामीले एनालाइसिस गर्नुपर्छ। त्यस कारणले गर्दा जस्तै हायर हिमालय भनेको चाहिँ एउटा क्रिस्टल माउन्टेन पनि भनिन्छ। अब यो माथिको भागहरूमा जसले के भनिन्छ भन्दा यो हिमालयको तलपट्टि भागहरूमा क्रिस्टल बिछाइएको जस्तो छ कि, क्रिस्टल भनेपछि अलरेडी जमिनको तलको भागमा चाहिँ क्रिस्टलमय छ भने अब हामीले त्यो माथिको त्यो घरमा चाहिँ वास्तु सुधार्नको लागि क्रिस्टल राखियो भने के हुन्छ, केही फरक पर्दैन। अब एउटा सिसामा दुधको, एउटा सिसामा चाहिँ मैले दुध भरेँ अनि एउटा सिसामा पानी भरेँ र फेरि अलिकति दुधलाई चाहिँ तपाईँको त्यो पानी भएको ठाउँमा अलिकति दुध हालियो भने के हुन्छ, त्यो पानी चेन्ज हुन्छ। तर त्यही दुध भएको ठाउँमा फेरि अलिकति मैले दुध थपिदिएँ भने के हुन्छ, नो चेन्ज, केही चेन्ज हुँदैन। भन्न खोजेको मतलब अब त्यो अगाडि नै क्रिस्टलमय छ ऊर्जा भने अब त्यहाँ हामीले घरमा अलिकति क्रिस्टल राख्दा के चेन्ज हुन्छ त, त्यसमा खासै परिवर्तन आउन सक्दैन। त्यस कारणले गर्दा क्रिस्टलहरू कुन ठाउँमा बढी हानिकारक छ भन्ने कुरा पनि ख्याल गर्न जरुरी छ। अब अझै फल्टको कुराहरू छ यहाँ। अब साना साना फल्टहरू, अति सूक्ष्म फल्टहरू, यो रातो लेखिएको ठाउँहरू छन्, यो पनि एक्टिभ फल्टहरू हो। यो फल्टहरूको हिसाबमा पनि हामीले कुन भूगोलको वास्तु गर्दैछौँ, कुन भूगोलको इनर्जी म्यानेजमेन्ट गर्दैछौँ भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। यो मैले अब आधारभूत क्लास भएको कारणले गर्दा बेसी कुराहरू यहाँलाई यस्तो पनि हुन्छ है भनेर सरसर्ती गरिरहेको छु। अब डिटेल स्टडी गर्दा यो कुराहरूको एनालाइसिस कसरी गर्ने भन्ने कुरा चाहिँ पक्कै पनि आउँछ नै। अब हाम्रा ऋषिमुनिहरूले भन्दै आएको कुरा हो। अब हिमालमा अवरोध भयो, हिमाल उत्तर पूर्वमा हुँदा अवरोध भयो भनेर हामीले पढियो, त्यो चाहिँ उत्तर पूर्वमा भएको कारणले गर्दा अवरोध भयो। के हिमाल हुनु नै घाटा हो त? होइन, हिमाल हुनु त धेरै राम्रो कुरा हो। जस्तै संस्कृतका महाकवि कालिदासले कुमार सम्भव भन्ने महाकाव्यको पहिलो श्लोकमा लेखिएको यो चाहिँ मैले एउटा श्लोक चाहिँ यहाँ राखेँ। के भन्नुभएको छ भने यो कलियुगमा चाहिँ देवी देवताहरूको वास चाहिँ हिमालयमा हुन्छ भनेर लेखिएको छ शास्त्रमा। भनेपछि त देवी देवताहरूको वास हुने ठाउँ त पवित्र ठाउँ हो नि त, ऊर्जावाला ठाउँ हो नि त। त्यस कारणले गर्दा हिमालबाट ऊर्जा पाइने भयो। अब यहाँहरूले अब यसलाई अब साइन्सबाट जोडौँ अरे ल, साइन्सबाट जोड्दा संसारमा ब्रह्माण्डमा सबैभन्दा पहिला सूर्योदय हुने ठाउँ त कहाँ हो? सगरमाथा संसारकै अग्लो ठाउँ हो। तपाईँको पृथ्वीमा सबैभन्दा पहिला ब्रह्माण्डीय ऊर्जा कहीँ आउँछ भने त कहाँ आउँछ? नेपालमा आउँछ। यहाँ देख्नुभयो नि गोल्डेन एकदम तपाईँको राम्रो सुन्दर हिमालहरू देख्नु भएको छ नि। सबभन्दा पहिलो तपाईँको ब्रह्म मुहुर्त पछिको पहिलो सूर्योदय हुने ठाउँ नेपाल हो भनेपछि पहिलो फ्रेस इनर्जी त यिनीहरूले एन्टिनाको रूपमा एब्जर्ब गरिरहेछ नि त। त्यसले गर्दा के छ, यो चाहिँ देवभूमि भनियो नि त, यहाँ देवताहरूको वास हुन्छ भनेको अब यहाँ इनर्जीवाला ठाउँ हो है भनेको विज्ञानमा पनि यसरी हामीले बुझ्न सकियो। त्यस कारणले गर्दा हिमाल यो ठाउँमा हुनु चाहिँ, हिमाल यो दिशामा हुनु नराम्रो हो भने हिमाल हुनु चाहिँ हाम्रो लागि धेरै राम्रो कुरा हो, किनभने देवी देवताको वास हुन्छ भनेर शास्त्रमा पनि लेखिएको छ, विज्ञानको हिसाबले पनि हामीले यसरी बुझ्न सक्छौँ। अब संसारमा नेपाल यस्तो देश हो, विश्वमा एकमात्र शालिग्राम पाइने देश हो। किन नेपालमा मात्रै शालिग्राम पाइन्छ त नि, अरू देशहरूमा पनि त पाउनु पर्ने, किन फरक छ? फरक भएको कारणले गर्दा त नेपालमा मात्रै शालिग्राम पाइएको होला नि। यो कुरा पनि हामीले बुझ्न जरुरी छ। अब जस्तै 44 करोड वर्ष अगाडि जीवित अवस्थामा रहेको शालिग्राम, जस्तै हामीले के बुझ्छौँ भन्दा एउटा कथन छ नि, अब एकदमै मूल्य खोज्न त समुद्रको गहिराई, हिरा मोती खोज्न त समुद्रको गहिराइमा डुब्नुपर्छ भन्ने एउटा कथन छ नि। भनेपछि यो समुद्रको सबैभन्दा गहिरो ठाउँमा भएको चिज हो शालिग्राम। भनेपछि समुद्रको गहिरो भएको ठाउँमा भएको चिज चाहिँ धेरै मूल्यवान हुन्छ। यो चाहिँ धेरै अजिबको चिज हो, धेरै मूल्यवान भएको चिज हो, पवित्र चिज हो। त्यस कारणले गर्दा अब त्यो समुद्रको गहिराइमा जानुपर्छ मोती खोज्न भने जस्तै, हिरा खोज्नु भने जस्तै अब यो चाहिँ समुद्रको कुनै बेला 33 नामको सागर थियो र 33 नामको सागरको सबैभन्दा तल समुद्रको पिँधमा सबैभन्दा गहिरो समुद्र पनि यो पुरै भूगोलमा हेर्ने हो भने यो नेपालकै ठाउँहरूमा थियो र त्यो गहिरो समुद्रको पनि सबैभन्दा गहिरो ठाउँमा भएको शालिग्राम। त्यसपछि के भने पृथ्वीको विभिन्न भौगर्भिक हलचलको कारणले गर्दा यो पृथ्वीको तलको भाग चाहिँ उधिनिएर यो माथि आयो।
पछि त्यो इन्डियन प्लेट र तिब्बतियन प्लेटको कुरा गर्दै थिएँ मैले। त्यो प्लेटले जुन इन्डियन प्लेटले तिब्बतियन प्लेटलाई भित्रबाट यसरी धक्का दिइराख्दाखेरि त्यो तलको पार्ट चाहिँ बिस्तारै माथि उधिनेर आयो भौगर्भिक जियोलोजिक प्रोसेसले गर्दा। र त्यो तल समुद्रको पिँधमा भएको पवित्र चिज, बहुत मूल्यवान चिज अब भनिन्छ, यसमा सुन लगायतका कुराहरू पनि हुन्छ भनिन्छ। त्यो बहुत मूल्यवान चिज चाहिँ के भयो, माथि आइदियो। त्यसले गर्दा अहिले हामी कालीगण्डकी लगायतको क्षेत्रमा चाहिँ शालिग्राम भेट्छौँ जुन अरू देशमा पाइँदैन। त्यसले गर्दा पनि यो शालिग्राम सबैभन्दा पवित्र मानिएको हो, किनभने समुद्रको गहिराईको चिज, पवित्र चिज, मूल्यवान चिज। त्यस कारणले गर्दा हामीले शालिग्रामलाई देवी देवता भगवान ऊर्जाको रूपमा चाहिँ यसलाई चाहिँ पूजा गर्छौँ हामीले, किनभने ऊर्जा छ नि त, समुद्रको गहिराईबाट आएको मूल्यवान चिज हो। त्यसले गर्दा हामीले शालिग्रामलाई चाहिँ बढी महत्त्व दिनुको कारण विज्ञानको हिसाबले पनि यो हो। शास्त्रमा त यसको महत्त्व अनगिन्ती बताइएको छ, त्यो कुराहरू वर्णन गरेरै साध्य छैन। अब यो यति मूल्यवान चिज यहाँ पाइँदो रहेछ भने जस्तै एउटा कुरा यो चित्रमा यहाँले देख्न सक्नुहुन्छ, यो कालीगण्डकी लगायतकै आसपासमा चाहिँ एउटा नुन पाइन्छ नि, साल्ट। त्यो पनि के हो भने जस्तै अहिले शालिग्राम पवित्र भनेको जस्तै त्यही समुद्रको पिँधको चिज चाहिँ हिङ नभए पनि हिङ हालेको टालो पनि के हुन्छ, मूल्यवान महत्त्वपूर्ण हुन्छ भने जस्तै यसलाई चाहिँ हिङ हालेको टालो सम्झौँ यो साल्टलाई। भनेपछि यो साल्ट चाहिँ त्यति इनर्जीवाला साल्ट हो कि, त्यस कारणले गर्दा हामी यसलाई वास्तु साल्टको रूपमा पनि प्रयोग गर्छौँ। अब मैले यो विषयमा धेरै कुराहरू अध्ययन पनि गरेको थिएँ, खानी तथा भूगर्भ विभागमा गएर पनि यो कुराहरूलाई यो नेपाली वास्तुको रिसर्च गर्दाखेरि ती कुराहरू अध्ययन अनुसन्धान गर्ने क्रममा चाहिँ धेरै गरेको थिएँ। जस्तै यो चाहिँ कुनै बेला चाहिँ नेपालको मन्त्री सोमप्रसाद पाण्डेले चाहिँ त्यहाँ गएर यो साल्टको बारेमा चाहिँ अध्ययन गर्नुभएको थियो। त्यहाँभन्दा पहिला चाहिँ यसरी चाहिँ सरकारै लागेर गएको चाहिँ थिएन। पहिले पहिला चाहिँ यो साल्ट बेचेर अरू देशहरूमा पनि बेचिन्थ्यो अरे, तर पछि चाहिँ के भयो, अब इन्डियन साल्ट आउन थाल्यो, यो अब आयोडिन नुन खाने भन्ने चलन आउन थाल्यो, त्यसपछि यसको महत्त्व हरायो। तर वास्तुमा चाहिँ यसलाई चाहिँ विशेष महत्त्वको रूपमा गर्न सकिन्छ। यो साल्ट र यो डेड सीको साल्ट मिसाएर यी विभिन्न कुराहरू मिसाएर चाहिँ वास्तु साल्ट बनाएर चाहिँ यसलाई चाहिँ सबभन्दा सरल वास्तु दोष मेटाउने उपायको रूपमा पनि हामी लिन सक्छौँ। किनभने हिङ नभए नि हिङ हालेको टालो हो भने जस्तै यसलाई चाहिँ ऊर्जावान सरल तरिकाले मैले यो वास्तु साल्ट चाहिँ प्रयोग गर्दै आइरहेको छु र धेरै वास्तुशास्त्रीहरूले पनि मबाट यो कुराहरू चाहिँ लानु भएको छ, सायद तपाईँहरूले पनि लैजानु भएको छ होला। म चाहिँ यसलाई चाहिँ एकदम सरल सस्तो, किनभने यो साल्टले मोपिङ गर्ने जुन कस्मिक इनर्जीमा भएको नेगेटिभिटीहरू त्यसले के हुन्छ, एब्जर्ब गर्छ। यसले नराम्रो हटाउने होइन, यसले नेगेटिभिटीलाई एब्जर्ब गर्छ अनि हरेक दिन चाहिँ पोछो लगाएर फाल्दाखेरि चाहिँ त्यो कुराहरू जान्छ। त्यसले गर्दा सरल उपाय हो, त्यस कारणले यो सरल उपाय पनि हामी प्रयोग गर्न सक्छौँ। अहिलेसम्म भन्दै गर्दा यहाँहरूले कस्तो बुझ्नु भएको छ, यसो प्रतिक्रिया जनाइदिनु होला। बुझ्नु भएको छ भने यो लेखिदिनु होला। ठिक छ, धन्यवाद छ। अब हामीले सरल रूपमा सरल रेमेडिजको रूपमा हाम्रै देशमा पाइने साल्टलाई चाहिँ युज गर्न सक्छौँ। अब नेपाललाई तान्त्रिक भूमि पनि भनिन्छ नि, किन भने त? अनि अर्को कुरा, यो हामीले फेसबुक लगायत सामाजिक सञ्जालहरूमा ओहो यो कहीँ नभएको जात्रा यही नेपालतिरै हुनुपर्ने, यो पुरै मान्छेहरू कामिरहेछ, एकदम नाग आयो भनिरहेछ, हिँडिरहेछ, यो खै हुन्थ्यो होला नि त, अब जापान अमेरिका अस्ट्रेलियामा पनि हुन्थ्यो होला, किन यो नेपालका मान्छेहरू चाहिँ पुरै काम्ने, यो चाहिँ नाटक हो, नौटङ्की हो, यस्ता कुराहरू पनि त्यो देखिरहेको छु मैले सामाजिक सञ्जालमा। तर त्यस्तो होइन, किनभने हामीले धेरै कुराहरू भनियो, यो देवभूमि हो, पवित्र भूमि हो, ऊर्जावान भूमि, जहाँ ऊर्जा छ त्यहाँ कम्पन हुन्छ नि त। त्यस कारणले गर्दा त्यो ऊर्जावान भूमि हो यो नेपाल। यो नेपाल तान्त्रिक भूमि भनेको कारण चाहिँ त्यो। किन तान्त्रिक भूमि भनियो भन्दाखेरि जस्तै सबैभन्दा पहिलो माथिबाट ब्रह्माण्डबाट आउने ऊर्जा पनि सबभन्दा पहिला नेपालमा आउने भयो, ब्रह्माण्डीय ऊर्जा पनि नेपालमा हाई भयो। त्यस कारणले गर्दा अर्थ इनर कोरबाट आउने, पृथ्वीको भित्री पार्टबाट आउने ऊर्जा पनि नेपालमा हाई भयो। अब माथिबाट आउने ऊर्जा पनि हाई छ, तलबाट आउने पनि ऊर्जा पनि हाई छ। भनेपछि हाई भएको ठाउँमा कम्पन हुने नै भयो नि त। त्यस कारणले गर्दा त्यो मान्छेहरूको अवस्था अनुसार चाहिँ यो चाहिँ अलिकति कम्पन हुने, अलिकति इनर्जी महसुस हुने त्यस्ता कुराहरू चाहिँ नेपालमा हुन्छ। यो चाहिँ कारण मेरो हिसाबमा चाहिँ यो हो भन्ने लाग्छ। त्यस कारणले गर्दा नेपालमा चाहिँ यो कुराहरू देखिएको हो। अब यो अरू देशहरूमा मरुभूमि मतलब मरेको भूमिहरूमा त्यस्तो खासै नहुन सक्छ, तर देवभूमिहरूमा यस्तो कुराहरू देखिन्छ। यसलाई हामी सत्यता, यसमा सत्यता छ, यसलाई हामीले मान्नुपर्छ।
तान्त्रिक देश भनेर भनिन्छ। यो कारण यिनै कारणहरूले गर्दा पनि हो। अब हामीले के गर्छौँ भन्दा कुनै घरमा चाहिँ वास्तु हेर्न गइयो भने अब त्यो घरमा चाहिँ त्यो डिरेक्सनमा त्यो केही चिज बिग्रिया छ भने चाहिँ ओहो यो घरमा चाहिँ ऊर्जा तपाईँको यो ऊर्जा कम रहेछ, त्यस कारणले गर्दा यही कुराहरू राख्नुहोस् भनेर भनिन्छ। तर कस्तो भने त्यहाँ समस्या हुँदैमा, त्यो डिरेक्सनमा समस्या हुँदैमा, त्यो घरमा समस्या हुँदैमा ऊर्जा कम भएको भनेर भन्न मिल्दैन। कहिलेकाहीँ ऊर्जा बढी भएर पनि बिग्रिन सक्छ। जस्तै म अहिले नारायणघाट चितवनमा छु र म चितवनबाट अब मुगलिनतर्फ जाँदै गर्दा मेरो गाडीको स्पिड मैले के गरेँ, 50को स्पिडमा गएँ भने के हुन्छ, म नर्मल रूपमा पुग्न सक्छु, मलाई राम्रै हुन्छ। तर म 120को स्पिडमा गएँ भने के हुन्छ, दुर्घटना हुनसक्छ, उच्च जोखिम हुनसक्छ। ऊर्जा अब के हुन्छ, उच्च जोखिम हुने मात्रा के हुन्छ, बढी हुन्छ। त्यस कारणले गर्दा अब घरहरूमा चाहिँ ऊर्जा कम भएर बिग्रिया होइन कि ऊर्जा बढी भएर बिग्रिया पनि हुनसक्छ। हामीले नेपालमा ऊर्जा बढाउनलाई क्रिस्टल पिरामिडहरू हाल्न कति आवश्यक छैन, किनभने ऊर्जा सन्तुलित गर्न आवश्यक छ नेपालमा, तर ऊर्जा बढाउन चाहिँ आवश्यक छैन, केही तराईका जिल्लाहरू बाहेक। त्यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। यो कुराहरूलाई चाहिँ हामी वास्तुशास्त्रीहरूले चाहिँ ख्याल गर्नुपर्छ। जस्तै अब नेपालमा यो भूकम्प बार बार गइरहेको छ नि, अहिले मैले सुरक्षाको कुरा भने नि, उच्च जोखिमको मुलुक, भूकम्पीय उच्च जोखिममा नेपाल 11औँ जोखिमको मुलुक हो। किन त भन्दा यो जति पनि यो भूगोलमा देख्नुहुन्छ नि तपाईँहरूले निलो निलो धप्पा भएको चिजहरू यो ठाउँमा बढी भूकम्प जान्छ। अब यहाँहरूले इन्डियाको पार्टमा हेर्नुभयो भने ट्याक्क नेपालबाट साउथतिरको पार्टहरूमा के छ, भूकम्प गएको देखिँदैन। त्यस कारणले चाइनातिर पनि देखिँदैन। तर नेपाल भएको पार्टमा यहाँले हेर्नुभयो भने के छ, एकदमै धेरै तीव्र गतिमा चाहिँ एकदम देख्न सक्नुहुन्छ, निलो पार्ट बढी छ। तर इन्डियामा पनि त हुन्थ्यो होला नि त, किन यिनै पृथ्वीको स्ट्रक्चरको कारणले गर्दा पनि त्यो के हुन्छ, इनर कोरको ऊर्जाहरू बाहिर आउन खोजिराख्दा यस्तो कुराहरू हुन्छ। संसारमा भूकम्प जाने ठाउँहरू निश्चित हुन्छन्, यी निश्चित लाइनहरूमा मात्रै भूकम्प जान्छ। त्यसले गर्दा यो कुराहरूबाट पनि नेपालको स्ट्रक्चर फरक छ है भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। संसारभरि पाइने 5 किसिमका हावापानीहरू सबै नेपालमा पाउँछ र विभिन्न अन्नबालीहरू सबै नेपालमा पाउँछ। र अहिलेको भूगर्भविदहरूले भनेअनुसार संसारमा सबै ठाउँमा पाइने चट्टान नेपालमै पाउँछ भनेर भनिएको छ। त्यसले गर्दा यो सिस्मिक जोनको आधारमा पनि नेपाललाई विभाजन गरिएको छ। यी कुराहरू पनि छन्, यी कुराहरूलाई पनि हामीले हेरेर एनालाइसिस गर्न सकिन्छ। अब यो एउटा मैले यहाँ मेरो पनि फोटो राखेको छु, यहाँहरूलाई केही बुझ्न सजिलो होस् भनेर। यहाँहरू कास्कीतिर पोखरातिरबाट अहिले यो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँहरू यो ठाउँमा परिचित हुनुहुन्छ। नर्मदेश्वर सन्यास आश्रम कास्की पोखरामा छ। म उहाँ पीठाधीशलाई भेट्नको लागि चाहिँ गएको थिएँ त्यतिखेर। उहाँ इन्जिनियर हुनुहुन्छ, उहाँ चाहिँ पीठाधीश हो, अहिले योगी जोगी बनेर बस्नु भएको छ, तर उहाँ पेसाले सिभिल इन्जिनियर हो। उहाँ चाहिँ इन्डियाको मान्छे हो, तर उहाँको मुम्बईमा 2-3 घरहरू छन्। उहाँ एकदम सम्पन्नशाली मान्छे हो। तर अहिले चाहिँ के छ, त्यो सबै कुराहरू छोडेर उहाँलाई चाहिँ ध्यान गर्न, योग गर्न मन लागेर इन्डियामा खोज्दै हिँड्दै गर्दा धेरै गुरुहरूले चाहिँ इन्डियामा ध्यान हुँदैन, तिमी ध्यान गर्नु छ भने नेपालमा जाऊ, नेपालको भूमिमा मात्रै ध्यान लाग्छ भनेर चाहिँ धेरै गुरुहरूले भनिदिइसकेपछि त्यो उहाँ इन्जिनियर जस्तो मान्छे, 3-4वटा घरहरू भएको त्यति सम्पन्नशाली मान्छे, त्यो सबै छोडेर चाहिँ उहाँ चाहिँ नेपालमा आएर चाहिँ ध्यान गर्नुभएको। पछि चाहिँ उहाँलाई चाहिँ पीठाधीश बनाइयो। उहाँ पीठाधीश हुनुभयो। इन्जिनियर अनुरागीजी महाराज मौनी बाबा भनेर चिनिन्छ। म उहाँलाई भेट्न नेपाली वास्तु, नेपाल किन उहाँहरू चाहिँ नेपालमा आएर ध्यान गर्नुभयो, इन्डियाको भूमि किन, उहाँ सिभिल इन्जिनियर पनि भएको कारणले गर्दा इन्डियाको भूमि किन तपाईँलाई उपयुक्त भएन, नेपालको ऊर्जा कसरी बढी भयो भनेर यो नेपाली वास्तुको अनुसन्धान गर्दा म उहाँको ठाउँमा गएको थिएँ। यतापट्टि दाहिने साइडमा देख्न सक्नुहुन्छ उहाँ चाहिँ मौनी बाबा। त्यस कारणले गर्दा मैले यो किन जोड्न खोजेको भन्दा नेपालको इनर्जी फरक छ नि त, किन उहाँले पनि बुझेर त नेपालमा आएर ध्यान योग गर्न लाउनु भयो नि त, त्यसले गर्दा इन्डियामै गर्न सक्नुहुन्थ्यो। त्यस कारणले गर्दा भूमि फरक छ, यो ऊर्जावान भूमि हो भनेर मैले यहाँलाई बताउनको लागि चाहिँ यो स्लाइड यहाँ राखेको हो। अब रेमेडिजको कुराहरू आउँछ। केही रेमेडिजहरू त मैले यहाँलाई हिजो थोरै कुराहरू बताएको थिएँ, जुन अहिले हामीले रेमेडिजको नाममा क्रिस्टल, हात्ती, घोडा, कछुवाहरूलाई सम्झिहाल्छौँ झ्याप्पै, तर केही रेमेडिजहरू मैले हिजो बताएको थिएँ। यहाँहरूलाई त्यो सम्झना छ भने एकचोटि लेखिदिनु होला। केही मैले रेमेडिजहरूको बारेमा चाहिँ थोरै हिजो बताएको थिएँ, केही याद गर्नुभएको छ? रेमेडिजहरू मैले बताएको केही तपाईँले याद गर्नुभएको छ? मैले जुन अलिकति कोट्याएको थिएँ कतै। अब हामीले रेमेडिजको रूपमा यहाँ च्याट बक्समा त यहाँले लेख्नु भएन, ठिक छ। हामीले रेमेडिजको रूपमा चाहिँ हिजो त्यो जुन छ नि सतोगुणी रजोगुणीको कुराहरू गर्दाखेरि अब रजोगुणीलाई सतोगुणीमा कसरी लाने त भन्ने प्रोसेसमा चाहिँ केही थोरै कुराहरू भनेको थिएँ। मैले प्रायः रेमेडिजहरूको स्थानमा चाहिँ जस्तै स्नान विधिहरू छ, कुन घरमा कुन दिशामा चाहिँ प्रब्लम हुँदा कस्तो तरिकाले के स्नान गर्ने, के ध्यान गर्ने भन्ने कुराहरू, यस्ता कुराहरू छन्। हिजो अलिकति कोट्याएको थिएँ। रेमेडिज हामी थोरै पछि चर्चा गर्नेछौँ। कस्तो रेमेडिजले काम गर्छ भन्दा अब हिमवत खण्डमा उत्पादन गर्दा र विसर्जन गर्दा समेत मानव प्रकृतिलाई हानि नोक्सानी नपुर्याउने रेमेडिजले मात्रै काम गर्छ। जस्तै कुनै चिजहरू उत्पादन भयो, त्यो रेमेडिजको रूपमा हामीले प्रयोग गरियो र भोलि त्यो टुटफुट भयो, भाँचियो, फेरि प्रकृतिमा पृथ्वीमा मिलान गर्नु पऱ्यो भने पनि त्यसले पृथ्वीलाई हानि गर्न हुँदैन। त्यस्तो चिजहरू मात्र रेमेडिज हुनसक्छ। किनभने अब अहिले हामीले प्लास्टिक चाहिँ के छ, हानिकारक छ भनेर कतिपय ठाउँमा काठमाडौँ महानगरले पनि धेरै प्रयास गर्यो, प्लास्टिक हटाउनुपर्छ, यो चाहिँ पृथ्वीको लागि अभिशाप हो भनेर कुराहरू गर्दै आउँदा हामीले कतिपय ठाउँमा के छ, जमिनमै त्यो प्लास्टिकको पिरामिडहरू गाडिरहेको देख्छौँ। अब प्लास्टिकै हानिकारक हो, पृथ्वीको एन्टी चिज हो भनेर भनिरहँदा प्लास्टिकको पिरामिड पृथ्वीमा गाड्दा के झन् ऊर्जा बढ्छ होला त? यहाँहरूले के लाग्छ, यहाँहरूलाई प्रतिक्रिया जनाइदिनु होला। त्यस कारणले गर्दा प्रकृति र मानव जगतलाई हानि नपुर्याउने चिजहरू मात्रै वास्तु रेमेडिजको रूपमा हुनसक्छ। म के के हुन्छ भन्ने कुरा यहाँहरूलाई अन्तिम दिनमा केही वास्तु रेमेडिज, सरल वास्तु रेमेडिजहरूको बारेमा चाहिँ डिस्कसन गर्नेछु। यहाँलाई एउटा गजबको कुरा अचम्म लाग्ला, हाम्रा ऋषिमुनिहरूले भोजन वास्तु कतिपय डिरेक्सनहरूमा बिग्रियो भने चाहिँ भोजन गरेर खाइदिएर पनि त्यो घरको वास्तु मिल्छ है भनेर लेख्नु भएको छ। यो बहुत इन्ट्रेस्टिङ कुरा पनि लाग्न सक्छ। अब हामीले रेमेडिजको कुरा गरिरहँदा अब भोजनबाट कुन डिरेक्सनमा बिग्रियो भने हामीले के भोजन गरिदियो भने वास्तु मिल्छ त भन्ने कुरा, के खाइदियो भने वास्तु मिल्छ भन्ने कुराहरू छ। त्यसले गर्दा हाम्रा ऋषिमुनिहरूले परम्परागत रूपमा दही चिउरा खाने, खिचडी खाने यस्ता कुराहरू किन ल्याएको भन्दा यो पनि वास्तुसँग चाहिँ रिलेटेड भएको देखिन्छ। टाइम 7 बज्यो भनिसक्नु भएको छ पक्कै पनि। अब मेरो पनि स्लाइड सकिएको छ। भोलिको लागि चाहिँ यहाँहरूले चाहिँ त्यो दुई प्रति नक्सा अनि प्रोट्र्याक्टर यो कुराहरू चाहिँ लिएर आउनु होला। भोलि हामी केही कुराहरू प्र्याक्टिस गर्नेछौँ र अब केही कुराहरू छ भने चाहिँ आजको क्लासमा यहाँहरूले केही कुराहरू सोध्न मन छ, जिज्ञासा छ भने चाहिँ च्याट बक्समा प्रश्न सोधिदिनु होला, च्याट बक्समा लेखिदिनु होला, म चाहिँ प्राय उत्तर दिनेछु। हाम्रो नेपालको वास्तु किन फरक छ भन्ने विषयमा आज के कुराहरू गरौँ। भोलिदेखि हामी प्र्याक्टिकल जुन हामीले चाहिँ ग्रिटिङ गर्ने कुराहरू बढी चासो दिइरहेछौँ नि, त्यो कुरामा चाहिँ हामी भोलिबाट प्रवेश गर्छौँ। 38 नम्बरको स्लाइड छुटो भन्नुभएको छ। यो चाहिँ अलिकति डिरेक्सन, 16 डिरेक्सनको कुराहरूलाई मात्रै जोडेको हो, जुन भोलि हामी यसको विषयमा प्र्याक्टिस गर्नेछौँ। ठिक छ, धन्यवाद छ। अब यो आज तेस्रो दिनको सत्र पनि लगभग सकिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। शक्ति चक्र पनि ल्याउनु हो गुरु भन्नुभएको छ। शक्ति चक्रमा केही कुराहरू यहाँहरूलाई फरक अलमल हुनसक्छ। जस्तै इन्डियामा पनि शक्ति चक्रहरूमा कहीँ N3 भएको ठाउँमा N4 यस्ता कुराहरू छन्, झुक्किन सक्नुहुन्छ। हामी एकदमै शास्त्रमा भएका कुराहरूलाई नै आधार मान्छौँ। नर्मल्ली हाम्रा बाबु नानीहरूले स्कुलमा प्रयोग गर्ने गरेको प्रोट्र्याक्टर नै ल्याउँदाखेरि पनि हुन्छ, शक्ति चक्र ल्याउँदा पनि हुन्छ। अब यिनै कुराहरूका साथ यहाँहरूको समयलाई पनि मध्यनजर गर्दै 7 बजेबाट हामीले नखटाउने भन्ने कुरा पनि गरेका थियौँ। सो कारणले गर्दा म आजको चाहिँ प्रस्तुति चाहिँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक
सम्पूर्ण गुरुजीहरू आजको यो वास्तुशास्त्र प्रशिक्षण क्लास सम्पन्न भइसकेको छ। नेपाल ज्योतिष परिषद यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दछ। धन्यवाद।